लाग्यो यो चखेवा डाँडा, चखेवा डाँडाबाट हामी ल दाइ यता हेर्नु त,
Hello guys.
भिरालो गर्दैछ म। हामी यो चखेवा होइन है,
चखेवाको
चखेवाको डाँडा
अनि यो भाेजपुर र अनि खाेटाँङ्ग
खाेटाँङको सिमाना। ओहो कस्तो जाडो, हावाले उडाउनु
हाइटमा बसेको। यहाँ त अहिले हिउँ पर्ने रहेछ, हिउँ परेर अब हावाले हजारौँ यस्तो हावा आइरहेको छ, हावाले हावा आउँदैछ
मलाई ठेल्यो है हावाले। ओहो कति हावा हुँदैछ, डाँडा पनि खतरा छ।
यस्तो अब रमणीय स्थल चाहिँ धेरै रमाइलो ठाउँ रहेछ यो। ल
यत्रो बुढा, यत्रो बुढा।
ठ्याक्कै सीमाको यो गेट। अब चाहिँ
डाँडो त्यस्तो छ, पुरै डाँडै डाँडा जस्तो, एकदमै रमणीय ठाउँ छ। ल चिसो छ नि, म त मुढीलाई बिर्साइदियो। ल मुढीभन्दा हाइट छ जस्तो। यसको हाइट कति रहेछ? ए अँ यहाँ छ नि, 2351 मिटर रहेछ होइन त।
यसको हाइट भने यही हो नि, सबभन्दा बढी अब बेस क्याम्प त्यहाँ भयो होइन। यसको चखेवाको हाइट भनेको
2351, 2351 रहेछ होइन।
यो
अब यो चखे 2351 भनेपछि अर्को मलुवा पोखरी 2455,
सबभन्दा अझ बढी हाइट त यो बेस क्याम्पको हो, यी 25
25। ओहो त्यो कहाँ रहेछ बेस क्याम्प?
बेस क्याम्प यहाँ
ए बेस क्याम्प यतै हो।
उता बेस क्याम्प त्यहाँ माथि बेस क्याम्पमा चाहिँ बेस क्याम्पको 2500 छ।
2500। ओहो यो के होइन मलुवा पोखरी भने के हो?
2559।
उरे चाहिँ क्या हो के त्यो जस्तो
मतलब पोखरी भने अब यता यता जायो, यहाँबाट जाने रहेछ।
हो र? माथि हेर्नु डाँडा जाने क्या मोटर लिएर? हेर्नु त पोखरी छ किन? अब फेरि उहाँ के के दुध पोखरी, के के पोखरी उहाँ के कुण्ड भन्छन्, त्यस्तो भएर हामी छुट्ला नि फेरि यहाँसम्म आएर सोध्नु पऱ्यो पख है, त्यो पखमा सोध्नु पर्छ है, छ भने जानु पऱ्यो। पदमार्ग
पद भनेको छ क्या।
पोखरी होइन रहेछ, मुन्दुम पदमार्ग भने यता देखायो नि त, मुन्दुम भने कहाँ रहेछ त? ल यहाँ सोधौँ यहाँ। अब हामी चाहिँ यो मलुवा पोखरी भन्ने चाहिँ नि उचाइ 2445 मिटर रहेछ, 3.5 किलोमिटर। यहाँ पदमार्ग होइन त, पैदल जानुपर्ने छ होइन त।
पदमा है, पदमा
दलसिँगे 2662 मिटर रहेछ उचाइ, अझ त्यो 65 किलोमिटर, 6.5 किलोमिटर रहेछ होइन। ठिक छ, यस्तो छ। हामी यसरी यहाँ चखेवा भन्ने ठाउँमा एकदम चिसो ठाउँ। अब यहाँ त हुन्छ त्यो अझ 2600 माथि टुप्पा पुऱ्यो भने त फेरि डाँडो पोखरी होइन, त्यस्तो रहेछ। हामी यहाँ आएको छौँ। अब यो भगवान्को कृपाले ल्याइबक्सी हामीलाई होइन, जुराएको रहेछ। ल तपाईँहरू आउनुहोस् घुम्नलाई।
अहिले
अहिले आउनु सक्दैन, अब आएको बेला बाटो परेको बेला यहाँ पस्नुपर्छ होइन।
ए
अहिले त के आउनु
यहाँ पस्नै पर्ने। ए
होइन, सबैजना आयो भने रमाइलो हुन्छ त, हामी मात्र आयो त नयाँ ठाउँ भयो के मजा भयो होइन।
अनि उनीहरू आएपछि हाम्रो के को रमाइलो,
उनीहरू आउँछ घुम्छन्, ठाउँ देख्छन्, कस्तो कुरा
उनीहरू रमाइलो, अब हामी हाम्रो रमाइलो भयो, हामी हाम्रो रमाइलो, उनीहरू उनीहरू रमाइलो, कहाँ त्यसो।
हो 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 नि त। ल तपाईँहरू आउनुहोस्, रमाइलो ठाउँ छ, एकदम हेर्न लायक छ। बिस्तारै बिस्तारै चिप्लेलाई